साथीहरू सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। के छ त साथीहरू हालखबर? अब म आज चाहिँ धेरै दिन पछाडि भिडियो बनाइरहेको छु, किनभनेदेखि म विशेष कामले गर्दाखेरि केही समय छोटो समयको लागि काठमाडौँ अनि त्यस पछाडि पोखरा केही समय पारिवारिक घुमघाममा पनि आइयो र एउटा अर्जेन्ट काम परेर काठमाडौँ गएर तुरुन्तै म फर्किएको थिएँ। र त्यस पछाडि पोखराको 2 दिन जस्तो बसाइ भयो र अब परिवार पनि मेरो आएको भएर पोखरामा सर र घुमफिर रमाउने पारिवारिक एउटा समय बिताउने अवसर पाइयो। र त्यस खण्डमा चाहिँ मैले एक ट्रिपको लागि अब गाडी सोलु म जान नपाउने भएको भएर अनि मैले एकजना साथीलाई पठाएको थिएँ। एक ट्रिपको लागि म गाडीमा गएको थिइनँ, त्यसैले गर्दाखेरि मैले भ्लग पनि बनाएको थिइनँ र पारिवारिक काम व्यस्तताले गर्दाखेरि काठमाडौँ पोखरा कुदेको कुदै थिएँ म। फाइनली एक हप्ता जति बसिसके पछाडि चाहिँ म हिजो बेलुका अनि गाडी भएको ठाउँ यहाँ नारायणघाटमा आइपुगेको थिएँ। गाडी चाहिँ हाम्रो पोखराबाट सोलु गएर सोलुबाट कटारी आएर कटारीबाट नारायणघाट अनि यता नवलपरासीको सामान लिएर आएको थियो र यहाँ खाली भएर अब जे आज चाहिँ लोड हुन्छ हुँदैन के छ, अहिले चाहिँ म ठ्याक्कै भनौँ न कहाँ भन्दाखेरि यो नवलपरासी जिल्लाको थुम्सीभन्दा अलि अगाडि बाटोमै छौँ। यताबाट लोड हुन्छ कि भनेर हामी यहाँ बसेको होला नहोला कन्फर्म भएको छैन। सो आज अब भएन भने चाहिँ यहाँबाट हामी नारायणघाटतिर गएर आजको बसाइ नारायणघाटको हुनेवाला छ। धेरै दिन भएको थियो ग्याप भएको, त्यसले गर्दाखेरि आज मैले एउटा सानो छोटो मिठो तरिकाले भिडियो बनाउने कोसिस गरिरहेको छु। सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोस् है साथीहरू। अब आज चाहिँ यहाँनिरबाट लोड हुने नहुने कन्फर्म भएन, त्यसले गर्दाखेरि चाहिँ अब हामी नारायणघाटपट्टि निस्किँदैछौँ। नारायणघाटबाट अब आज नभए पनि भोलि चाहिँ हामी बागलुङको लागि सामान लोड गर्ने भन्ने एउटा कुरो लगभग लगभग फिक्स भएको छ। त्यसले गर्दाखेरि यहाँनिर पार्किङ थियो राम्रो होइन, नुहाउनको लागि लुगासुगा धुनको लागि सबैको लागि ओके भएको भएर हामीले चाहिँ टक्क लुगासँग धोइयो अनि एकदम फोहोर मैला भइएको थियो होइन धुलोले। अब यही त हो नि नेपालको बाटोको अवस्था, एकदम धुलो मैलोले गर्दाखेरि। सो अब नुहाइ धुवाइ गरेर चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। हो हावा त गइसक्नु भएछ त, लौ त है स्टार्ट हानिदिउँ साथीहरू। हाम्रो चाहिँ अब गाडी स्टार्ट भएर यो हावा चाहिँ निकै घटिसकेको छ, त्यसले गर्दा अब हावा फुल गरेपछि निस्किनु पऱ्यो। र अहिले चाहिँ मसँग हाम्रो साथमा मिस्टर करण। के छ सोलु गएर आउँदा कस्तो लाग्यो यात्रा? पानी पर्यो? ओहो माइक त यहाँ छ त। लौ त साथीहरू अब निस्क्यौँ है। साथीहरू अब हामीलाई आधी घन्टा जति समय लाग्छ, टक्क लाएर आधी घन्टा जतिमा हामी नारायणघाट पुग्छौँ। साथीहरू बुटोल नारायणघाटको बाटो चाहिँ अहिले लगभग लगभग बनिसकेको छ। अलिकति डाउन्नेमा मात्रै धेरै खतम भनेको चाहिँ त्यहाँनिर मात्रै छ, नत्र चाहिँ अरू ठाउँमा पहिलाको हेरेर धेरै सुधार भइसकेको छ। यो आज चाहिँ हामीले माइक्रोफोन यो युज गरेर भिडियो बनाउनु खोजेको, के के भइरहेछ के के भइरहेछ, अलिक साउन्ड क्वालिटी टाढाबाट खिच्दा अलिक राम्रो त राम्रो, तर अलिक धेरै नै ओभर आयो जस्तो लागिरहेछ मलाई। सो धेरै दिन पछाडि आज हामी यसरी तपाईँसँग भ्लग मार्फत जोडिँदैछु, किनभनेदेखि अलिकति काम विशेषले म एक हप्ता जति कामबाट छुट्टी लिएको थिएँ क्या, त्यसैले गर्दा। है भ्याकम लगाएर ब्रेक हान्दा त गजब लागिछ लाग्नु त। अबको केही समयमा हाम्रो गाडी पनि अब क्याबिन नयाँ बनेर टक्क झिल्के बनेर आउँछ।
नआत्तिनु होला, भिडियो हेर्न झन् गजब मजा आउनेवाला छ। आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई जाली रुमाल। अब चाहिँ हामी थुम्सी आइपुग्न लागेको छौँ। आएको म त मायालाई भेट्नलाई। खाली गाडी अब खाल्डो खोल्ली बाटो भएको भएर गजबसँग उफार्छ है साथीहरू। ए भर्खर खाना खाएर आएको एकैछिनमा पचाइदिन्छ। साथीहरू हामी चाहिँ अहिले अब नवलपुर नवलपरासी होइन, पहिला चाहिँ एउटै जिल्ला थियो कि अहिले चाहिँ पूर्व र पश्चिम भनेर दुईवटा छुटिएको छ। लगभग दाउन्ने उता एउटा यता चाहिँ एउटा बनाएर पारिपट्टि सडक निर्माणको काम तीव्र गतिमा भइरहेको देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
गाडीमा त सरै पुगेको छ होइन। यसमा काँटा निक्लेको अस्ति त्यो कुरा गरेर अब अहिले काँटा बनाएको छु। जान्छ 80 जान्छ। साथीहरू अब अहिले चाहिँ हामी ठ्याक्कै अब चितवन जिल्ला र यतापट्टि नवलपुर जिल्लाको सिमानामा छौँ। अब चाहिँ हामी नारायणी पुल नजिकै आउँदैछौँ। यो चाहिँ यतापट्टि चाहिँ गैँडाकोट भन्छ है। र हाम्रो नारायणघाट गैँडाकोट यो पट्टिबाट हेर्ने हाम्रो दर्शकहरू कति हुनुहुन्छ एकपटक सबैजनाले कमेन्ट गर्नुहोस् है। 2025 को नयाँ झिल्के गाडी आयो कि क्या हो करण?
होला कुन
डबा
होइन
निस्किसक्यो नि 25 को गाडीहरू त।
25को निस्केर के गर्नु? 13 परेको गाडी छ,
13 होइन 23 को चाहिँ पऱ्यो होला क्या, बुझिनस्? 23 सम्म चाहिँ पऱ्यो होला क्या मेरो विचारमा, त्यसो भएको भए पनि।
चेन्ज केही पनि छैन रहेछ। उल्टो छ
तर यार गाडी त अब है कन्टेनरमा पनि स्ट्रिङ सानो टक्क BS4 6 मगाउनु पर्ने कि नि कडक।
त्यो जुन अहिले जुन BS6 steering छ हो त्यस्तो खालको।
अँ ल है साथीहरू हेर्नुहोस्, अब चाहिँ हामी नारायणीको पुलमा आइपुगेका छौँ। गाडी नजिकै पर्दा साथै जान्छ मान्छेहरूको। यो बहिनी बिचरा कहाँ त्यसो गर्छ हो हामीले।
बोक्नेलाई त बचाउनु
अनि बाटोमा यसो कतै केही सानसानो किरा फट्याङ्ग्रा देख्दा त स्ट्रिङ छलिन्छ। अनि हावा मिठो चलेको छ नारायणीको पुलमा र बाहिर नारायणी नदी सलल बगेको पनि तपाईँहरूले देख्न सक्छ। अब हामी चाहिँ यहाँबाट पुलचोक आइहाल्यो होइन, नानघाटको पुलचोकबाट चाहिँ टक्क राइट लाग्छौँ तलतिरपट्टि ट्रान्सपोर्ट एरियामा जाँदैछौँ है। लोड खोज्ने कहाँ के भन्नुहुन्छ नि, अब गाडीहरूको लागि चाहिँ अब ट्रान्सपोर्ट हुन्छ होइन, ट्रान्सपोर्टमा लोडहरूको कन्ट्याक्ट गरेर अनि हामीले लोड गरेर निस्किनु पर्ने हुन्छ र आफ्नै कन्ट्याक्ट फोनको भरमा पनि गइन्छ। यहाँकै पुलचोक आइयो। कहाँबाट कताबाट छिराउने हौ? राउन्डै हान्ने हो त परबाट, यतैबाट गयो जस्तो मान्थेँ क्या गाडीहरू मैले, उल्टो छ नि त यहाँ। न्यु रोड। साथीहरू अब यहाँ चाहिँ अब खासै पार्किङ त्यस्तो राम्रो छैन, यतै बाटोतिर यसो साइड गरेर रोक्नुपर्छ। अनि ट्रान्सपोर्टहरू यहाँ थुप्रो छ यहाँनिर नानघाटबाट चाहिँ लोडहरू लिएर जानको लागि। अब यहाँबाट चाहिँ नि नानघाटबाट दाना, बियर अनि यो दालमोटहरू अब के के यस्तै आइटमहरू हाम्रो लागि चाहिँ आउँछ। साथीहरू अहिले चाहिँ म अब चितवन भरतपुरको टाँडी भन्ने ठाउँमा छु र आज लोड गर्ने भनेको आज अलिकति कारणवश भएन र भोलि बिहानै मात्रै लोड हुने भएको भएर म चाहिँ आज यहीँ बस्नुपर्ने भयो। अब आजको दिन चाहिँ नुहाइधुवाइ गरेर लुगा धोएर लोडिङ खोज्दा खोज्दै कुराकानीमै बित्यो। सो अब अहिले चाहिँ बेलुका पनि हुन थालिसकेको छ। आज छोटो मिठो एउटा भिडियो सामग्री बनाएर मैले तपाईँलाई प्रस्तुत गरेँ। अब भोलि चाहिँ यहाँबाट म बागलुङको लागि लोड गरेर जाँदैछु र फेरि हामी चितवनबाट बागलुङसम्मको यात्राको नयाँ भ्लगमा पनि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैजनालाई मनैबाट धन्यवाद, धेरै धेरै माया छ। र जो जतिले पनि मलाई फेसबुकमा, टिकटकमा होइन कमेन्टभरि मेसेजभरि जुके दाइ हराउन पाइँदैन है, भिडियो हालौँ कता हराएको हो भनेर मलाई सम्झिने, मिस गर्नुहुने तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै अहिलेलाई चाहिँ म छुट्टिन्छु। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।